नमस्ते साथीहरू, आज म तपाईहरुलाई म्याक्सिमाइजेसन अफ एसाइनमेन्ट प्रब्लम, एसाइनमेन्ट प्रब्लममा म्याक्सिमाइजेसन कसरी निकाल्न सकिन्छ त? मिनिमाइजेसनको केस त मैले अगाडिको भिडियोमा बनाइसकेको छु। आजको भिडियोमा म के गराउँदैछु त maximization of assignment problem. Assignment प्रब्लममा चाहिँ म्याक्सिमाइजेसन कसरी निकाल्न सकिन्छ। अब यसमा पनि के गर्ने, पहिला प्रत्येक एलिमेन्टहरू हेर्ने। एसाइनमेन्ट प्रब्लममा हामीलाई दिएको ब्यालेन्स छ कि अनब्यालेन्स छ, पहिला ब्यालेन्स र अनब्यालेन्स चाहिँ चेक गर्नु पर्यो है। ब्यालेन्स र अनब्यालेन्स कसरी चेक गर्ने त? नम्बर अफ रो र नम्बर अफ कोलुम के हुनु पर्यो त? इक्वल हुनु पर्यो। के हुनु पर्यो त? हाम्रो एन बाई एन म्याट्रिक्सको फर्ममा के हुनु पर्यो? एसाइनमेन्ट प्रब्लम जहिले पनि हुनु पर्यो। त्यो भनेको के हो त? हाम्रो ब्यालेन्स एसाइनमेन्ट प्रब्लम। के छ त हाम्रोमा? तिनवटा रो छ र तिनवटा कोलुम छ। तिनवटा रो र तिनवटा कोलुम भएपछि के भयो त? यो 3 बाई 3 को म्याट्रिक्स बन्यो। के भयो त त्यसपछि यो ब्यालेन्स भयो। अब म्याक्सिमाइजेसनमा के छ त? अरू हाम्रो अगाडि गर्ने सम्पूर्ण प्रोसेसहरू सेम हुन्छ भने पहिला के गरिन्छ हामीले यसलाई सबभन्दा म्याक्सिमम भ्यालु यसमा कुन छ, म्याक्सिमम भ्यालुबाट सबै भ्यालुहरू घटाइन्छ र घटाएर यसलाई रिग्रेट अथवा लस टेबलमा कन्भर्ट गरेर हामीले के गरिन्छ त अगाडि रो मिनिमम कोलुम मिनिमम निकालेर तिनीहरूको सब्ट्र्याक्ट गरेर नै हामीले लाइनहरू बनाएर के गर्छौँ त यसमा हामीले म्याक्सिमाइजेसनको प्रब्लम गर्ने गर्छौँ। ल हेरौँ है त, यसमा म्याक्सिमम भ्यालु कति छ त? 20, 26, 42, 24, 32, 50, 32, 34, 44 मा म्याक्सिमम कुन भयो त? 50। अब यो 50बाट सम्पूर्ण एलिमेन्टहरू घटाएर हामीले अर्को के गरौँ त? अर्को टेबल बनाऊँ है त। अब यहाँ मसिन भयो, यता जब यक्स वाइ जेड, यता के भयो त? एबिसी। अब 50बाट के गरिन्छ? सम्पूर्ण एलिमेन्टहरू घटाउँदै घटाउँदै जाउँ है त। कति हुने भयो त सुरुकोमा? 30, 50बाट 26 घटाउँदा कति हुने भयो त? 24, 50बाट 42 घटाउँदा कति हुने भयो? 8, 50बाट घटाउँदा कति हुने भयो त यो? 26, अनि 50बाट 32 घटाउँदा कति हुने भयो त? 18, र 50बाट 50 0। अब 50बाट 32 घटाउँ कति हुने भयो? 18, अनि 34 घटाउँदा कति हुने भयो? 16, र 44 घटाउँदा कति हुने भयो त? 6। यसरी के गरायो त हामीले? पहिला लस टेबल बनायो। अब लस टेबल बनाइसकेपछि त हामीले के गर्ने त? मिनिमाइजेसनको केसमा जस्तै के गर्ने, पहिला रो मिनिमम निकाल्ने। अब यति निकालिसक्यो, अब हामीले के निकालौँ त? रो मिनिमम। यसमा के गरौँ त? रो मिनिमम भनेर निकालौँ है त। रो मिनिमम पहिलो रोमा मिनिमम कति छ त? 30, 24, 8मा मिनिमम कति भयो त? 8। त्यसपछि के लेखौँ? 8। दोस्रोमा के भयो? 0। तेस्रोमा हेर्दा कति भयो? 6। अब हामीले अर्को टेबलमा के गर्छौँ त? फेरि यही मिनिमम भ्यालु प्रत्येक रोमा रोको एलिमेन्टबाट घटाएर के गर्छौँ? अर्को टेबल बनाउँछौँ। अब यतापट्टि गरौँ, फेरि मसिन भयो, यता जब यक्स वाइ जेड लेखौँ, यता के लेखौँ? एबिसी। अब के गर्ने त? 30बाट 8 घटाउने। 30बाट 8 घटाउँदा कति हुन्छ त? 22। अनि 24बाट 8 घटाउनु पर्यो, कति भयो त? 16, र 8बाट 8 0। त्यसपछि 0बाट के गर्नु पर्यो? 26बाट 0 घटाउ 26 नै भयो। त्यसपछि 18, त्यसपछि यो 0 नै भयो। अनि के गर्नु पर्यो? 18बाट 6 घटाउने। 18बाट 6 घटाउँदा कति हुन्छ त? 12। 16बाट 6 घटाउँदा कति? 10, र 6बाट 6 घटाउँदा 0। यसरी के निकाल्ने हो त हामीले? पहिला रो मिनिमम निकाल्यो र त्यही रो मिनिमम निकालेकोमा चाहिँ यताको भ्यालुबाट के गर्ने हो त? प्रत्येक रोमा सब्ट्र्याक्ट गर्दै गर्दै के गर्ने त? त्यो भ्यालुहरू क्यालकुलेट गर्ने। अब यति निकालिसकेपछि हामी के गर्छौँ त? कोलुम मिनिमम निकालौँ है त। हेर्नु है, कोलुम मिनिमम के छ त? पहिलो कोलुममा मिनिमम कति भयो त? 12 भयो। दोस्रोमा कति भयो? 10। तेस्रोमा कति भयो त? 0। अब फेरि अर्को टेबल बनाउनु पर्यो। अर्को टेबलमा हामी के गर्छौँ त? यही मिनिमम भ्यालु, यो माथिको भ्यालुबाट के गर्छौँ त? प्रत्येक भ्यालुहरू मिनिमम भ्यालुहरू के गर्छौँ? घटाउँछौँ। ल घटाउँ है त। के भयो? जब XYZ machine ABC। अब 12बाट 22 घटाउने, 22बाट 12 घटाउने, 22बाट 12 घटाउँदा कति हुने भयो त? 10। अब के गर्नु पर्यो? 26बाट 12 घटाउँदा कति हुने भयो त? 14। 12बाट 12 कति हुने भयो? 0। त्यस्तै अब के गर्नु पर्यो? 10बाट 16 6, 18बाट 10 8, के हुने भयो? 0। त्यसपछि 0बाट के हुने भयो त? 0 0 0। यसरी के गर्यो? पहिला रो मिनिमम गरेर रो सबट्र्याक्ट गरेर एउटा टेबल बनायो। त्यसपछि के गर्यो? कोलुम मिनिमम निकाल्यो। कोलुम मिनिमम पनि के गर्यो? त्यही बाँकी रहेको एलिमेन्टबाट के गर्यो? प्रत्येक कोलुममा के गर्यो? घटाउँदै घटाउँदै गरेर हामीले के गर्यो? टेबल। यति निकालिसकेपछि के गर्छौँ त? अब हामी पहिला रो हेर्ने, अनि प्रत्येक रोमा के छ त? कतिवटा जिरो छ फाइन्ड आउट गर्ने। जिरो फाइन्ड आउट गरेर एउटा मात्र जिरो छ भने के गर्ने? रो हेर्ने, कोलुम क्यान्सल गर्ने। ल हेरौँ है त, पहिलोमा के छ त? एउटा मात्र जिरो छ। रो हेर्ने, के गर्ने? कोलुम क्यान्सल गर्ने। दोस्रोमा के छ त? अब क्यान्सल भएको चाहिँ हेर्नु परेन। दोस्रोमा के छ? जिरो छ त? छैन। तेस्रोमा के भयो त? दुईवटा जिरो छ भने रो हेरेर सकिसक्यो भने के गर्ने? फेरि कोलुम हेर्ने। कोलुम हेर्दा के भयो त? पहिलो कोलुममा के छ? एउटा जिरो छ। पहिलो भएपछि त्यसलाई के गर्ने? यसरी ब्राकेटमा लाउने अनि के गर्ने? कोलुम हेर्ने, रो क्यान्सल गर्ने, यसरी रो क्यान्सल। अब के भयो त? हाम्रो जिरोहरू सकियो। अब सकिसकेपछि हामीले के गर्नु पर्यो त? नम्बर अफ लाइन र नम्बर अफ रो इक्वल भयो त? भएन। भएनको केसमा अब के गर्ने त? अब जुन हाम्रो कट भएको लाइन बाहेक अरू एलिमेन्टहरू छ त्यसको मिनिमम भ्यालु हेर्ने। यसमा सबभन्दा मिनिमम कुन छ त? 6। अब 6 के गर्ने त? प्रत्येकबाट घटाउने र जुन इन्टरसेक्सन भएको छ त्यसमा 6 के गर्ने? एड गर्ने। अब के भयो त यसमा? नम्बर अफ रो र नम्बर अफ लाइन के भयो? इक्वल भएन। Row not equal to number of line भएन भने अब हामी के गर्छौँ त? फेरि यतातिर गरौँ। अब के गर्ने त? यसबाट मिनिमम कति भयो त? 6। 6बाट के गर्ने हो? क्रस भएको लाइन होइन, नक्रस, क्रस भन्दा बाँकी अनकभर के गर्ने त? इलिमेन्टहरू चाहिँ घटाउने है मिनिममबाट। 6 चाहिँ हाम्रो के भयो? मिनिमम भ्यालु भयो। 6बाट के, 10बाट के गर्ने? 6 घटाउने। कति हुने भयो त? 4। 6बाट 6 कति हुने भयो? 0। उताको चाहिँ के हुन्छ? सेमै हुन्छ, 0। त्यो कभर गरेको लाइनमा अरू केही नगर्ने, जुन इन्टरसेक्सन हुन्छ त्यसमा के गर्ने? 6 एड गर्ने। अब के हुने भयो त? अब 14बाट के गर्ने? 6 घटाउने। कति हुने भयो त? 8। 8बाट 6 कति हुने भयो? 2। यता 0 चाहिँ छ, यो पनि 0, यो पनि 0 र यसमा के हुने भयो त? 6 हुने भयो। अब यति गरिसकेपछि हामी के गर्छौँ त? फेरि नम्बर अफ रोहरू क्यान्सल गर्नको लागि के गर्छौँ? 0 हेर्छौँ। पहिला पहिलो रोमा के हेर्छौँ त? एउटा 0 छ कि छैन? छैन। यसमा के भयो त? दुईवटा 0 छ। दुईवटा 0 छ भने के गर्ने त? हामी स्किप गरेर सेकेन्ड रोमा जाने। सेकेन्ड रोमा कतिवटा 0 छ त? चेक गरौँ, एउटा मात्र छ। एउटा मात्र छ भने के गर्ने? त्यसलाई एउटा बक्स लगाइदिने, स्क्वायर बक्स, अनि रो हेर्ने, कोलुम क्यान्सल गर्ने। अब रो हेरेर कोलुम क्यान्सल गरिसकेपछि के गर्ने? तेस्रोमा जाने। तेस्रोमा के छ त? दुईवटा छ भनेपछि अब रोमा एउटा सिङ्गल 0 छैन भनेपछि अब के गर्ने त? कोलुममा जाने। अब फेरि कोलुममा हेर्ने। पहिलो कोलुममा के छ त? एउटा 0 छ भनेपछि यसलाई स्क्वायरमा राख्ने, स्क्वायर बक्समा। अब के हेर्ने त? कोलुम हेर्ने, रो क्यान्सल गर्ने। अब दोस्रोमा पनि के भयो त? एउटा 0 छ भने के गर्ने यसलाई? यसरी के गर्ने त हामीले? कोलुम हेऱ्यो, रो क्यान्सल गर्यो। अब के भयो त यसमा? नम्बर अफ लाइन र के भयो? नम्बर अफ लाइन र नम्बर अफ रो के भयो? इक्वल भयो। Number of line equal to number of row भयो भनेपछि हाम्रो के भयो त? एसाइनमेन्ट प्रब्लम के भयो त? अप्टिमम सोलुसन हामीले निकाल्न सकियो। अब अप्टिमम सोलुसन त निकाल्ने, यसको कस्ट चाहिँ कति छ भनेर निकाल्नको लागि के गर्ने त? पहिला मसिन लेख्ने, यता लेखौँ। मसिन के भयो? एबिसी। अब जब कुन लेखिन्छ? पहिलो मेसिनमा जुन हामीले बक्स लागेको छ त्यसैको के गर्ने? सुरुको टेबलको हेर्ने। पहिलोमा के छ त? जब वाइ भयो। पहिलोको लागि जुन बक्समा कहाँ छ त? ए को लागि वाइ। र त्यसको कस्ट कति छ त? हामीले पहिलो टेबलमा हेर्ने कति भयो त? 26। बीको के भयो त? बक्स कुनमा छ? जेडमा। जेडको चाहिँ पहिलोको टेबलमा कति छ त? 50 भयो। त्यस्तै सीमा के भयो त? यक्स। यक्समा पहिला कति छ? 32। र यसको टोटल कति भयो त? टोटल कस्ट हाम्रो कति हुन्छ त? 8 भयो, 5 5 10, 108। के भयो त यसको कस्ट? म्याक्सिमम कस्ट चाहिँ कति आयो त? 108। यसरी के गर्न सकियो त? म्याक्सिमाइजेसन अफ एसाइनमेन्ट प्रब्लम पनि सजिलैसँग के मिनिमाइजेसनको जसरी नै के गर्न सकियो त? गर्न सकियो।